हेलो एभ्रिवान, सो आज चाहिँ डे सेभेन्थको बिहानको उज्यालो भइसकेको छ। सो अब आज चाहिँ अब म एक्लै पनि छु। सो आज अलि ढिलो पनि उ भयो जस्तो लाग्यो। सो आज चाहिँ म कतातिर जाऊँ कतातिर जाऊँ पनि भइरहेको छ। अब त्यही भएर एकैचोटि अब बाटोमा भेटौँ अनि त्यतिखेर डिसाइड गर्ने है त। अहिले चाहिँ म बाटै बाटो हिँडिरहेको छु जोरपाटीतिरको लागि। अहिले बाटोमा पुगेपछि अनि कतापट्टि लाग्ने भनेर चाहिँ अनि त्यसपछि सोचौँला भनेर। आज चाहिँ कुनै गन्तव्य नै डिसाइड भएको छैन। अहिले गन्तव्य डिसाइड भइसकेपछि हजुर अपडेट गरि नै हाल्छु। सो let's see कता पुगिन्छ। सो अब अहिले मैले डिसाइड गरेको हिसाबले चाहिँ म यताबाट जोरपाटी निस्किन्छु, जोरपाटीबाट चामुण्डा भएर अनि फेरि त्यसपछि चाहिँ उता बौद्धतिर भएर अनि ब्याक टु the home भन्ने सोचिरहेको छु। अब हेरौँ के हुन्छ। त्यो बाटो पनि भयो भने लानुपर्छ, मजा पनि आउँछ। ओके, सो त्यही गरौँ न त आज। ओके, अहिले चाहिँ on the way towards Jorpati. त्यहाँपट्टिबाट चाहिँ अनि फेरि I walk towards the Boudha. So यो चाहिँ देवकोटा पार्क भयो। यतापट्टि चाहिँ यो चाहिँ लक्ष्मी देवकोटाको सम्झनामा बनेको पार्क हो। सो म चाहिँ जोरपाटीको मेन बाटोभन्दा त्योभन्दा एक स्टेप भित्रकोपट्टिको बाटोबाट हिँडिरहेको छु। मेन बाटोबाट चाहिँ अहिले हिँड्न, तर यो बाटो नि यता बौद्धमा गएर चाहिँ मेन रोडमै कनेक्ट हुने भएको भएर यो बाटो हिँडेँ। सो आज चाहिँ म बौद्धतिर गएर बौद्धको कोरा नहानिकन त्यहाँबाट अझ अगाडितिर लाग्छ होला। सो मेबी डोसाल एरियासम्म जान्छु कि त भन्ने सोचिरहेको छु। सो अहिले कहाँ पुग्छ त हजुरहरूले थाहा पाउनु भइहाल्छ। सो अहिलेको लागि चाहिँ let's go. म चाहिँ यता बौद्ध पिपल बोर्ड आइसकेँ। बौद्ध पिपल बोर्डबाट अगाडितिर लागिरहेको छु। आज फेरि घाम पनि अलिक चर्केछ बिहान नै। बज्नु चाहिँ भर्खर 6:30 बजिरहेको छ, तर पनि घाम चाहिँ 8 बजेको जस्तो खालको लागिरहेको छ। सो यहाँबाट होइन सर्ट डिस्टेन्समै छ बौद्ध चाहिँ। As you can see, घामले चाहिँ आज अलिक गाह्रै बनाइरहेछ, धेरै नै उज्यालो भयो जस्तो लागिरहेछ। अब यस्तो भने चाहिँ बिहान 5:30 यानि कि 5 बजीतिर उठेर हिँडिसक्नुपर्ने हुन्छ, नत्र भए चाहिँ घामले नै गाह्रो बनाउला त्यसो। चेन्ज अफ प्लान, म बौद्धनाथपट्टिबाट अब यताबाट एउटा सिधै विदेश्वरी एरिया निस्किन्छु, विदेश्वरीपट्टिबाट and then back to home. So त्यो गर्दाखेरि सो बौद्धनाथको गेट यताबाट चाहिँ बौद्धनाथ पुग्न सकिन्छ। अब चाहिँ यतातिरपट्टिबाट म घरतिर या गुजेश्वरीको बाटो निस्केर अनि त्यसपछि चाहिँ ब्याक टु होम। सो यहाँबाट गुजेश्वरी पुग्नलाई नि 15 मिनट चाहिँ लाग्न सक्छ भन्ने जस्तो लागिरहेको छ मलाई। अहिले चाहिँ टाइम हेर्छु कति त्यही टाइम लाग्दो रहेछ भनेर चाहिँ, बट एउटा सोचमा चाहिँ एराउन्ड 15 to 20 minutes नै जस्तो लागिरहेको छ। Let's see. हजुरहरूलाई मैले हालेको कन्टेन्ट चाहिँ कस्तो लागिरहेछ यसको प्रतिक्रिया पनि दिनुहोला, साथमा लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। अझ प्रोत्साहन मिल्छ मलाई त्यो भयो भने चाहिँ। हजुरहरूको माया र सपोर्टको अपेक्षा राख्दै म चाहिँ अहिले अगाडि बढिरहेको छु। सो म चाहिँ अहिले यो बौद्ध र उसको मेन बाटो भनौँ न, त्यो बाटो आइपुगिसकेँ। अब यताबाट गौरीघाट जानु पऱ्यो भने चाहिँ अलि लामो पर्छ, बट गौरीघाट त गौशाला उसमा पनि त्यो टाइम त लाग्ने त होइन, गुजेश्वरीमा पनि 5 मिनट्सको डिफ्रेन्स भने चाहिँ। तर यबाट चाहिँ अलिकति स्ल्यान्ट भएर अलिक माथितिरपट्टिबाट लाग्छ, सो अलिकति लामो जस्तो लाग्छ। मेन बाटोबाट गयो भने चाहिँ एराउन्ड 2 मिनट्स म्याक्सिमममा। सो अब अहिले चाहिँ म यो बाटो हुँदै गुजेश्वरीको वारीपट्टिबाट अनिखेरि ब्याक टु मेरो युजुअल रुट जुन म बिहान बिहान हिँड्ने गर्थेँ त्यो बाटो हिँडेर अनि ब्याक टु होम। सो अहिले बजिरहेको छ 6:37। सो 6:05मा मैले स्टार्ट गर्दाखेरि 6:05 भएको थियो। Already 37 minutes, मलाई 37 minutes लाग्यो बौद्ध आउनु। अहिले चाहिँ बौद्ध हरबाल झरेर अलिकति हाफ वे जस्तो चाहिँ पुगिसकेँ। अहिले चाहिँ यो कुमारीगाल एरियामा छु। अब यहाँबाट चाहिँ अलिकति अगाडिमा छ ऊ पनि गुजेश्वरी पनि अरुणिमा स्कुल, फेमस स्कुल यो एरियाको। अब त्यो एरियामा there were like 3 big school at the time जब मलाई थाहा भएको थियो। One was Arunima, one was East Pole and one was Bipul Shiksha Niketan. अब विपुल शिक्षा निकेतनले चाहिँ आफ्नो लेगेसी कन्टिन्यू गर्न सकेन, but Arunima and I think East पोलले पनि अझ पनि त्यो लेगेसी कन्टिन्यू गरिरहेको छ। There are way many students of those schools. Bipul school त I think एकचोटि हटेर त्यो ठाउँबाट, पहिलाको प्रिभियस ठाउँबाट त्यसपछि अर्को ठाउँमा गयो। आफ्टर that अर्को एउटा स्कुलसँग मर्जर पनि गर्यो। सो विपुलले चाहिँ आफ्नो त्यो एउटा टप थ्रीको लेगेसी चाहिँ कन्टिन्यू गर्न सकेन। बट यहाँनिर अरुणिमा, स्पोल, त्यो not like त्यतिखेर चाहिँ स्कुलमा थियो, but after that they introduce +2 programs अनि त्यसपछि I think अहिले त ब्याचलर्स प्रोग्राम पनि छ जस्तो लागिरहेछ। अरुणिमामा चाहिँ छ, but I have no idea for East Pole केसमा चाहिँ। अहिले चाहिँ म ठ्याक्कै लगाएर यो समता अस्पतालको अगाडिपट्टि आइपुगेँ टाइममा। सो यहाँनिरबाट चाहिँ अलिकति अगाडि मात्रै हो। सो यहाँनिर चाहिँ समता अस्पताल देख्न सक्नुहुन्छ। यो अगाडिपट्टिको फ्रेममा रहेको चाहिँ समता हस्पिटल हो। फङ्सनिङ छ कि छैन चाहिँ थाहा छैन फेरि, होला बाहिर एम्बुलेन्स पनि छ, बट गेट क्लोज छ। अस्पताल भनेपछि इमर्जेन्सी सर्भिसेस त हुनुपर्ने, इमर्जेन्सी सर्भिसेस चाहिँ छैन। मेरो मेडिकल स्टोर पनि खुल्ला छैन। सो नो आइडिया how त्यसपछि के भएको छ। सो बाटोमा हिँड्दै यो जर्नीले गर्दाखेरि चाहिँ मलाई अलिकति होइन प्रोत्साहन पनि मिलिरहेछ, हौसला पनि मिलिरहेछ, सपोर्ट गर्नेहरू मान्छेले पनि सपोर्ट गरिराख्नु भएको छ। सो त्यसको लागि चाहिँ thank you पनि भन्न चाहन्छु। अनि फेरि त्यो मोटिभेसन मिलेपछि आफूलाई पनि गरौँ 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 लाग्दो रहेछ। अनि फर्स्ट अफ अल चाहिँ म एउटा आफूले आफ्नो एउटा डिसिप्लिन क्रिएट गर्न चाहन्छु, जसले गर्दाखेरि चाहिँ म एट the very least के नभए पनि बिहान उठेर 1 आवर चाहिँ हिँड्न सकौँ। साथै बेलुका पनि हिँड्न चाहिँ हिँड्ने गर्छु। बेलुका चाहिँ मैले भ्लग नगरिकन डाइरेक्ट लगेर जुन ठाउँ पुग्छु त्यो ठाउँको अलिकति फोटोज एन्ड भिडियोज हालिरहेको छु। लाइक लास्ट टाइम म सबसे फर्स्ट त्यसरी हिँडेको भने त्यतिखेर मैले पशुपतिनाथ पुगेको थिएँ, अनि त्यो वाला पनि मैले हालिसकेँ भ्लगमा। आफ्टर that म कुन त्यसपछि म हिजोकोमा कृष्ण मन्दिर गएको थिएँ। सो त्यो ठाउँ पनि मैले हालिसकेको छु। अलिकति क्लिप्सहरू छ, नट त्यस्तो फुल अन भ्लग गरेर हिँडेको छु। जस्ट त्यो ठाउँ पुगेर त्यहाँनिर अलिअलि एक्सप्लोर गरेर हिँडेर अनि फेरि पुगिरहेको छु। अनि हजुरहरूले पनि केही आइडिया छ भने मलाई यसो दिन सक्नुहुन्छ, के गर्दाखेरि चाहिँ लाइक ठिक हुन्छ, what could be the next step भनेर। अगर राम्रो खालको प्रतिक्रियाहरू यताउति छ भने I could consider doing that also. So अहिले चाहिँ म अब यहाँपट्टिबाट अराउन्ड 5 मिनटमा अब म गुजेश्वरी पुग्छु। अब त्यहीँनिर भेटौँ है त। सो अहिले चाहिँ ठ्याक्क लाएर हामी गुजेश्वरीको अगाडिपट्टि आइपुगिसकेका छौँ। एज you can Gujeshwari चाहिँ अगाडिपट्टि नै छ। अनि म चाहिँ अब यतापट्टिबाट ब्याक टु the मेरो रुट, घरतिर जाने रुट लाग्दैछु। अब यतापट्टिबाट अब म घरतिर सिधै लाग्छु। मेबी बिहानको घाम चर्किएको कारणले गर्दाखेरि चाहिँ एन्टीलाइट पर्ने हुनाले मैले खिचिनँ भने चाहिँ बाटोमा म त्यति खिच्दिनँ पनि होला। तर नि हेरौँ कतिसम्म खिच्छु, त्यो चाहिँ म राखि नै हाल्छु। सो अहिलेसम्म चाहिँ म यो बाटो ब्याक टु होम गएको थिइनँ। म गुजेश्वरीबाट अघि नै आएको बाटोबाट बिच बाटोबाट घर छिर्ने बाटो थियो, त्यताबाट एउटा निस्किन्थेँ। अहिले चाहिँ यो बाटो ब्याक गइरहेको छु। यहाँबाट चाहिँ ठ्याक्क लगाएर 2.2 किलोमिटर्स अराउन्ड छ होला मेरो घरसम्म चाहिँ। 2.2 or 2.3 kilometers छ यताबाट चाहिँ घर पुग्नलाई। बाटोबाट एउटा हिँड्दा चाहिँ ठ्याक्क लगाएर फेसमै घाम पर्छ अहिले चाहिँ। सो अबको प्लान भनेको चाहिँ मेरो बिहानको ढिलो गर्नु भएन, ढिलो गऱ्यो भने यस्तो हुँदो रहेछ अनि थाहा भयो। सो 5:30 बजीसम्म नै निस्किसक्ने पाराले अब प्लान गर्नु पऱ्यो। अहिले चाहिँ म 6:15 सम्म निस्किरहेको छु अहिले चाहिँ घरबाट। बिस्तारै अब त्यसलाई चेन्ज गरेर 5:30मा चाहिँ निस्किसक्ने पाराले हिँड्छु अब चाहिँ। सो मलाई यसरी क्यामेरा बोक्नुमा पनि अलिक अप्ठ्यारो भएको जस्तो लागिरहेछ। भयो भने एउटा ह्यान्ड हेल्ड गोरिल्ला पड कि केही लिनु पर्ला जस्तो लागिरहेछ। त्यो भयो भने चाहिँ ट्याक्क लगाएर सजिलो पनि हुन्छ, हातमा ट्याक्क बोकेर हिँड्नुलाई पनि सजिलो भयो। के भन्दा यस्तो गर्दाखेरि मेरो फेस आधी काटिँदो रहेछ। कि त गोरिल्ला पड लिन्छु कि त सेल्फी स्टिकवाला केही लिनु पर्ला जस्तो छ। सो टिआइएको वरिपरि भएको कारणले गर्दाखेरि चाहिँ बिहान बेलुका चाहिँ प्लेनको साउन्डले चाहिँ अलिकति डिस्टर्बेन्स चाहिँ हुन्छ, तर हामीलाई चाहिँ अब युज टु नै भइसकेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो फरक पर्दैन, बट न्यू पर्सन जो चाहिँ अब गेस्टहरू भनौँ न बस्न आउनुहुन्छ, उहाँहरूले चाहिँ जहिले पनि कम्प्लेन चाहिँ ए यति राति हुँदाखेरि पनि प्लेन उडेर यस्तो यस्तो भनेर जहिले पनि भन्नुहुन्छ कि। ब्याक टु the यो ट्र्याकमा अब हिँड्दैछु यो बाटै बाटो। आज हिँड्दै गरेको क्रममा बिहान बौद्धको रोड हुँदै फ्रम बौद्ध टुवर्ड्स गुजेश्वरी, अब अहिले चाहिँ म बागमती कोरिडोरको बाटो हुँदै हुँदै हिँड्दै हिँड्दै अहिले चाहिँ कृष्ण मन्दिरको ठ्याक्कै अपोजिट बाटोमा back to Jomdanda. अनि after that I went toward home, walk toward home है। सो यति गर्दाखेरि I have walked around 8,000 something steps. That's nice step up for a single walk. So as you can see, right beside me, like the Krishna Mandir over there. यो घामले गर्दाखेरि चाहिँ अहिले ठ्याक्क लगाएर एन्टी लाइट पनि परिरहेको होला। सो राम्रोसँग देखिन सकेको छैन, बट त्यो गजुर जुन देखिरहेको छ टुप्पोमा डाँडाको, त्यो चाहिँ कृष्ण मन्दिरको गजुर हो। सो या हिजो चाहिँ म त्यहाँ बेलुकाको टाइम चाहिँ हिँडेको थिएँ, आज पनि बेलुकाको टाइममा हिँड्न सक्छु, might be the case, but let's see के हुन्छ। सो अहिले चाहिँ रादर देन थाकेको पसिना पसिना भइसकेँ। त्यसो नदेखिए पनि मेरो पुरै यो म पछि पछि हिँड्नु पनि रहेको छु नि त पसिना चाहिँ। सो आजको दिन अलिक ढिलो पनि भयो, त्यसले गर्दाखेरि पनि होला। So it's already 7:30. So नेपालको झन्डा वेभ गरिरहेको देख्न सक्छौँ। अलिकति जीर्ण अवस्थामा पुग्न लागिसकेको रहेछ, हावाहुरीको कारणले गर्दाखेरि च्यातिरहेको छ। अब यो सम्बन्धित निकायले चाहिँ अब यो चेन्ज गर्नुपर्ने हो, खै चेन्ज गरेको चाहिँ छैन। एटलिस्ट केही नभए पनि देशको झन्डा नै चाहिँ च्यातेर चाहिँ नराखे भए चाहिँ राम्रो हुन्थ्यो। सो यो चाहिँ सम्बन्धित निकायले देखोस् सुनोस् अनि जे होस् चेन्ज चाहिँ यथाशीघ्र गऱ्यो भने चाहिँ राम्रो हुन्छ। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ भेजिटेसनहरू चट्ट लगाएर मकैहरू सब थरी उम्रिसकेका छन्। अहिलेको वेदर चाहिँ एकदम नाइस नै छ भन्छु म चाहिँ, हिँड्नलाई पनि मजा आउने। अहिले चाहिँ घर पुगिसकेको अवस्था र म घर पुगेर अब एकछिनमा फ्रेस भएर अनि फेरि हजुरहरूसँग भेट्ने नै छु। त्यतिन्जेल चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अहिले चाहिँ अब आयुष र म अब न्यु रोडतिर हिँड्दैछौँ। Mister Ayush Khadka, how are you?
Hello, all good.
So ready हो त?
Yes.
ल अब हामी चाहिँ उता न्यु रोड गएर भेटौँ है त।
जाम जामै जाम, बरु हिँड्नु राम्रो योभन्दा त। त्यही भएर मैले 100 डेज वाक च्यालेन्ज हाने हो क्या।
सो यो चाहिँ आजको मेरो खाजा, दुध चिउरा। यो चाहिँ मेरो इभिनिङ वाक बिगार्ने मान्छे उहाँ हुनुहुन्छ। सो अहिले चाहिँ कतापट्टि गइरहेछौँ थाहा छैन, किन गइरहेछौँ थाहा छैन, मलाई लिएर हिँड्नुभयो थाहा छ, अरू केही थाहा छैन, मेरो आवाज केही आएको छैन मलाई थाहा छ, तर पनि म बोलिरहेको छु मलाई थाहा छ। सो जम्बु डाँडापट्टि अहिले चाहिँ अब यो बाटो हिँड्दै हिँड्दै कहाँसम्म पुगिन्छु भन्ने कुरा हो। बिस्तारै। सो क्यामेरा अगाडि तेर्साउँदै अघि बढ्दै कता पुगिन्छ थाहा छैन, अब बिस्तारै थाहा हुन्छ। यतातिर बाटो काटेर अनि ओहो। सो बेलुकाको टाइम अहिले मान्छेहरू पनि अहिले भिड्ने हुन्छन्, हिँड्ने मान्छेहरूको। म पनि हिँडी नै रहेको छु। अब मेरो प्लान चाहिँ अहिले फेरि कृष्ण मन्दिर जाँदै, फेरि हिजो नि कृष्ण मन्दिरतिर गएको भएर चाहिँ नगएको। अनि अब चाहिँ हरेक दिनको टार्गेट भनेको 10,000 स्टेप्स चाहिँ कम्प्लिट गर्छु नि भनेर छ। हेरौँ 10,000 स्टेप्स चाहिँ कम्प्लिट गर्न सक्छु कि सक्दिनँ भनेर। अब सक्छु कि सक्दिनँ भनेर म गर्छु नि भनेर बसेर, अनि त्यसको चाहिँ स्क्रिनसट चाहिँ म लास्टमा चाहिँ यो भिडियोको लास्टमा पनि अलिकति हालिदिन्छु कति कम्प्लिट गरेँ भनेर। तर 10,000 पाइला भनेपछि बिहानकोमा 6.5देखि 7,000 हुन्छ। आफ्टर that पुग्छ होला पुग्नुलाई चाहिँ, तर हेरौँ कतिसम्म चाहिँ जान सक्छु। सो यो चाहिँ अहिले बेलुकाको समय भएको भएर मान्छेहरू आराम गर्ने ठाउँ, हिँड्ने ठाउँ, अब डेटिङ बस्ने ठाउँ पनि भनौँ कपल्सहरूको। सो यो चाहिँ खोला कोरिडोर, हरे कृष्ण मन्दिर। बिहान चाहिँ यताबाट फर्किँदै गरेको दृश्य, अहिले चाहिँ फेरि यही बाटो हिँड्दै गरेको दृश्य। यतापट्टिबाट हिँड्दै हिँड्दै गयो भने टक्क लाएर गुजेश्वरी मन्दिर छेउमा ठ्याक्कै पुगिन्छ बागमती कोरिडोरको बाटो। यतिवटा बाटो चाहिँ जस मान्छे पैदल यात्री हिँड्नको लागि चाहिँ अलिक सजिलो पनि छ। बाटोमा त कमसेकम एटलिस्ट हिँड्नु पर्दैन, यो बाटो हिँड्नु परेपछि। फेरि आजको मौसम भनेको फेरि धुम्म भएको छ, as you can see. So पानी पर्ला जस्तो हुन्छ, पानी पऱ्यो भने फेरि अर्को तनाव। अब म पनि कहिले चाहिँ यसरी जग गर्न सकौँला भनेर बसिरहेको छु। अहिले त म जग पनि गर्दिनँ, मेरो घुँडालाई समस्या आउला भनेर। अहिले चाहिँ म बेसिकली हिँड्छु मात्र, हिँडेर टार्गेट रिच गर्छु। अब मेरो गोल भनेको चाहिँ खास गरी भन्नु भन्दाखेरि एउटा लुज गर्ने फ्याट। अहिले 120को अराउन्डमा छु म। सो कतिसम्म चाहिँ घटाउन सक्छु भनेर I think केही नभए पनि अहिले फर्स्ट 30 डेजमा चाहिँ 115सम्मको टार्गेट। आफ्टर that अब हाइट अनुसारको उसमा हेर्दाखेरि चाहिँ मेरो लगभग गर्दा झन्डै झन्डै 96 to 92 to 96 जस्तो लागेको थियो। सो 3 महिनामा अचिभ गर्न सक्छु सक्दिनँ चाहिँ थाहा छैन, तर यो च्यालेन्ज गर्नुको कारण चाहिँ आफूले आफूलाई एउटा डिसिप्लिन मेन्टेन गर्नलाई पनि हो। सो डिसिप्लिन मेन्टेन पनि हुन्छ भन्ने हिसाबले चाहिँ वाक गरिरहेको छु। आज डे 7 भइसकेको छ। डे 7सम्म चाहिँ हिँड्दै नै रहेको छु। फर्स्ट 3 डेज चाहिँ म बिहान मात्रै हिँडेको थिएँ। आफ्टर that चाहिँ म जस्तो जेसुकै होस् भनेर बिहान बेलुका दुई टाइम नै हिँड्दै गरिरहेको छु। So up so I can achieve that. 100 डेजसम्म चाहिँ अभियसली गना वाक हिँड्छु नै, मजाले नै हिँड्छु, एउटा पेस बनाएरै हिँड्छु। अनि हजुरहरूले पनि देख्न सक्नुहुन्छ त्यो चाहिँ 100 डेजसम्म कन्टिन्युस उ गर्ने हो। If even I brake एक दिन त्यो भयो भने I'm gonna count from day 1। So म चाहिँ जसरी भए पनि कम्प्लिट गर्छु नै भनेर बसिरहेको छु है त। त्यो चाहिँ अब सानो त इन्टरनेटमा 75 days hard challenge भनेर छ, बट मैले त्यो चाहिँ फलो गरेको छुइनँ र त्यसरी म फलो पनि गर्दिनँ। I'm just gonna walk around, हेर्छु हिँड्छु के भइरहेछ, कस्तो भइरहेछ, परिस्थितिहरू कस्तो छ यताउति। सो सपोर्ट गर्नुहोला, हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। केही प्रतिक्रिया छ भने त्यो पनि दिनुहोला। इन फ्युचर कन्टेन्ट कस्तो के गर्न सकिन्छ भने त्यसको लागि सुझाव पनि दिन सक्नुहुन्छ। यो चाहिँ बागमती कोरिडोरको पारिपट्टिको बाटो। पहिला चाहिँ एकदम रमाइलो, यताको भन्दा उतापट्टिको बाटो पिच थियो, रमाइलो थियो। अहिले चाहिँ उतापट्टिको भन्दा यतापट्टिको रमाइलो छ बाटो। अहिले उतापट्टि चाहिँ पुरै खाल्डाखुल्डी, हिँड्नै नसक्ने भएको छ बाटो। सो बागमती कोरिडोरको बाटो मस्त हिँडिरहेको छु, एक्लै छु आज। भाइ आज पोखरा गएको छ अफिसको टुरबाट, ट्रिपबाट। सो ऊ शनिबार कि आइतबार मात्र फर्किन्छ भने क्या, ऊ उता पोखरा गए पनि। He's gonna continue walking over there. I'm gonna continue walking over here. So यहाँ हेर्न सकिन्छ मान्छेहरू चाहिँ चट्ट लाएर बेलुकाको टाइम सबजना इन्जोय गरेर बसिरहेछन्, बच्चाहरू खेलिरहेछन्। अरू त एटलिस्ट किनभने बच्चाहरू ग्राउन्डमा आएर खेल्दै रहेछन्, मोबाइलमा मात्र त छैनन्। सो हिँड्ने क्रममा चाहिँ म चाहिँ त्यो उताको कोरिडोरको बाटो छोडेर अब यो बिचको बौद्ध प्लानिङको बाटोबाट सिधै गएँ बौद्ध। अब यताउतितिर लागेर गइयो भने घर चाहिँ पुगिन्छ। अब कति चाहिँ हिँडौँ जस्तो भइरहेछ, हिँड्न सकिन्छ, तर आज अलिक धेरै नहिँडौँ पनि होला। सो अब म चाहिँ यतातिरबाट घरतिर प्रस्थान हुन्छु। After maybe 10 to 20 minutes म घरमै बस्छु। सो आज म यतिमै उयो गर्छु, यतिमै सघाउँछु आजको वाक चाहिँ। आज बेलुका चाहिँ मैले धेरै हिँडिनँ, नत्र हिजो अस्तितिर चाहिँ अलि लामो बाटो हिँडेको थिएँ। सो म यतापट्टिबाट एराउन्ड कति भनेपछि 20 मिनट त्यहाँबाट, अनि झन्डै झन्डै 40 to 45 minute जस्तो हिँडे जस्तो लाग्छ। सो आजलाई चाहिँ म यति नै गर्छु होला। सो यो चाहिँ अहिले बन्द गरेको बाटो त भन्दिनँ, बनिसकेको बाटो हो। फेरि भत्काउँदै बनाउँदै अब नयाँ बजेट आउने बेलामा पुरानो बजेटको त काम त देखाउनु पऱ्यो। त्यसमाथि बर्खाको टाइम, बाटो बढाउने बाटो बनाउने टाइम भनेको उपयुक्त टाइम भनेको बर्खाको टाइम हो। नेपाल सरकारलाई चाहिँ त्यो लाग्दछ। सो त्यसले गर्दाखेरि चाहिँ अब यतातिरको पनि बाटो चाहिँ प्याचवर्क हुँदैछ अहिले। अलिअलि हिलो छ बाटो, हिजोको पानीले गर्दाखेरि पनि हुँदैछ। ठिकै छ, अब नेपालमै बसिरहेको छ। अब नेपाल सरकारको विरोध गऱ्यो भने पनि फेरि अर्को कानुनी झमेला, बोल्नलाई नि गाह्रो छ।
चल्दैन के गर्नु जान्थे?